नमस्कार सेवानि सेवाहरू फ्याफुल्लो मेरो फेसबुक मित्रहरूलाई। र मैले जति पनि अहिलेसम्म भिडियो बनाएको थिएँ है, त्यसमा कसै बेला हँसाएँ, कसै जानी नजानी हँसाएँ, कसै बेला गाउँघरकोहरू हल्का भिडियो बनाएर तपाईँलाई देखाएँ। र यो भिडियो चाहिँ अर्कै छ है, यो चाहिँ एकदमै दुःख लाग्दो भिडियो छ। र दुःख लाग्दो के भनेपछि 6 वर्षदेखि चाहिँ हाम्रो एकजना बहिनी चाहिँ एकदमै बिमारी छ। त्यो भिडियो बनाइरहेको छु, तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् होला है, तपाईँहरूको सपोर्ट चाहिएको छ। र यो देश विदेश सबै जग्गामा पुगोस्। र किन भन्दा चाहिँ यो परिवारलाई चाहिँ, यो बिमारी परिवारलाई चाहिँ आर्थिक सहयोगको बहुत जरुरी छ है। र भिडियो यो स्किप नगरी हेरिदिनुहोस् होला है साथीभाइहरू। ल धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ मुन्ना हो, मुन्ना तामाङ, ओकेटी 8 माइलको हो। मेरो चाहिँ छोरी 6 वर्षमा लाग्यो डायलिसिस गरेको, किडनी ड्यामेज भएर। अब जग्गा जमिन घर सब दुःख परेर बेचेँ। अब किसिमै गर्दा पनि भएन। लास्टमा चाहिँ मैले डोनेसन बक्स राखेको छु, एक दुईवटा टुरिस्टको लागि लुगा पनि राखेको छु 50 रुपियाँमा। तपाईँहरू जतिजना घुम्न आउनेले लाउनु पनि सक्नुहुन्छ। अब मलाई साह्रै अन्तिमै दुःख परेर यो गरेको। अब जग्गा जमिन बेची घरको पैसाहरू सकी किसिमै गाउँ समाज सब त सखा सन्तानले पनि हेरिसक्यो। अन्त अन्तिममा चाहिँ मेरो उपाय यही देखेँ, सबैले सल्लाह दिएर यो गर्दैछु। तपाईँहरूले पनि मलाई मेरो नानीको लागि सहयोग गरिदिनुहोस्। भाइको भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरेर सबजनालाई पुऱ्याइदिनुहोस्। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले यसो मलाई पनि अलिअलि हेल्प गरिदिनुहोस्। सबैजनाले हेल्प गर्दा धेरै नै हुन्छ। अब अहिले खर्च पनि पुरै हुँदैछ नानीलाई प्रब्लम भएर। त्यसै कारणले तपाईँहरूले इच्छा हुनेले गरिदिनु भयो भने मेरो जिपे नम्बर 8001712380 हो। क्युआर कोड पनि राखिदिनु हुनेछ भाइले। सबैले सहयोग गरिदिनुहोस्।
सिधै भन्नु।
अब डायलिसिस गर्दाखेरि हप्तामा दुईचोटि छ, एकचोटि गर्दा 1700 लाग्छ डायलिसिसको मात्रै। कोही बेला बिचमा डायलाइजर बिग्रिन्छ, त्यो किन्नुपर्छ डाइलेजरहरू, आइरनको इन्जेक्सनहरू लाउनुपर्छ। 3 महिनामा दुईवटा महँगो महँगो, 10-10 दिनमा हेमोग्लोबिनको इन्जेक्सन लाउनुपर्छ। दबाई घरमा खाने दबाईहरूदेखिको लिएर धेरै नै खर्च छ। हप्तामा दुईचोटि डायलिसिस, महिनामा एक तिसा परेको बेलामा 9वटा हुन्छ, तिसा परेको बेलामा 8वटा हुन्छ डायलिसिस। अब पुऱ्याउनु एकदमै साह्रो पर्यो, हालत पनि नाजुकै छ हाम्रो। अब हामी पनि साह्रै अब खानदानी पनि होइन, मेरो हस्बेन्ड पनि बेकारी हो, म पनि कमानमा पहिला हिँड्थेँ, अहिले चाहिँ नानी बिमार भएकोदेखि हिँड्नु पाएको छुइनँ कमानको नाममा पनि। अब त्यस्तो हुने खाने पनि होइन, र पनि यत्रो साल अब हामीले थेक्यौँ सबैले सहायता गरेर। तपाईँहरूले पनि मेरो नानीलाई आफ्नै परिवार, आफ्नै छोराछोरी, सबैजनाले अब आफ्नै छोराछोरी जस्तो, नाता नातिनी जस्तो, भाइ बहिनी जस्तो सम्झेर तपाईँहरूले सहयोग गरिदिनुहोस्। मलाई राम्रो हुन्छ तपाईँहरूले सहयोग गरिदिनु भयो भने। तपाईँ गरिदिनुहोस् दया गरेर। धन्यवाद।
र धेरै धेरै धन्यवाद त्यो तपाईँहरूले भिडियो हेरिदिनु भयो है, सेयर गरिदिनु भयो। र बिमारीको चाहिँ यो है क्युआर कोड हो र यसमा तपाईँहरूले हेल्प गर्नु सक्नुहुन्छ है। र बिमारीलाई चाहिँ तपाईँहरूले प्लिज हेल्प गरिदिनुहोस् होला।